आज साँझको समयमा कण्डारक पूजा, जसलाई लुतो फाल्ने भनेर पनि भन्ने गर्दछौँ। यो लुतो कसरी फाल्ने त, कण्डारक पूजामा के कस्तो विधि रहेको छ त, कसरी फाल्नाले हाम्रो घरमा सुख समृद्धि प्राप्ति हुन्छ र हाम्रो शरीरमा हुने विविध प्रकारका चर्म रोगहरू, छालासँग सम्बन्धित प्रकारका रोगहरू सदैव नाश भएर जाने गर्दछन्। र यही रात्रिमा हामीले विशेष गरेर हातमा मेहेन्दीहरू लगाउने पावन दिन पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। यो सम्पूर्ण विषयवस्तुहरू कसरी गर्ने, आँगनमा के गर्ने, चौबाटोमा के गर्ने, कसरी अगुल्टो बाल्नु पर्दछ भन्ने कुराहरू, यो सम्पूर्ण विषयवस्तुहरू भने म छोटकरीमा तपाईलाई विशेष गरेर जानकारी गराउनेछु। भिडियो महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले तपाईले जडीबुटीहरू ल्याउनु पर्ने हुने गर्दछ। कण्डारक पूजा गर्दाखेरि प्रकृतिको अथवा राक्षसको पूजा गर्ने भएको कारणले गर्दा वनस्पतिहरू रहेका छन्, काँटेदार वनस्पतिहरू रहेका छन्, जसलाई भलाएको पात, कुकुरडाइनो, लहरे, अथवा लहरा भएको अथवा लुतेझार, तितेपाती, पानीसरो, देवीसरो, धसिङ गरेको बोट, सिउडी, सिस्नु, कुरिलोको डाँठ र नागबेलीलाई हामीले यी जडीबुटीहरू रहेका छन्, यी जडीबुटीहरूलाई तयार गर्ने। त्यस्तै नैवेद्यहरूमा काँक्रो, मकै, नासपति, अम्बा, कागती अथवा निम्बु, जसलाई कागती भनेर भन्ने गर्दछौँ, यस्ता चिजहरू हामीले तयार। अन्य सामग्रीहरू रहेका छन्, सल्लाहको दियालो अथवा पराल अथवा छवालीको मुठा, गोबर, कपुर, दियो, कलश र गणेशको अथवा पूजाको सामग्री पनि सबै तयार गर्ने। र पूजाको तयार गरिसकेपछि ठाउँलाई सबैभन्दा पहिले साँझ पक्षको समयमा ठाउँलाई सफा गर्ने, आँगनमा गोबर माटोले लिपपोत गरी पवित्र बनाइन्छ। अनि त्यसमा मण्डप गरेर लिप्ने अथवा चौकोण बनाएर त्यहाँ गोलो घेरा बनाएर लिप्नु पर्दछ। लिपिएको ठाउँमा कण्डारक नामक राक्षस, जसलाई अथवा लुते देवता पनि भनेर भनिन्छ, उनीहरूको स्थापनाको लागि गोबरको दुईवटा डल्ला राख्ने र वनस्पति राख्ने, जस्तै गोबरको माथि वरिपरि सङ्कलन गरिएका जडीबुटीहरू, भलायो, तितेपाती आदि अथवा कर्कलाको पातलाई बिछ्याउने र त्यसमाथि प्रसादहरू राख्ने। वनस्पतिहरूमध्ये मकै, काँक्रो, निबुवा, नासपति जस्ता मौसमी फलफुलहरू प्रसादको रूपमा त्यसैमाथि सजाएर राख्ने। त्यसपछि मूल पूजा विधि अथवा सर्वप्रथम दियो, कलश अनि गणेशको सामान्य पूजा गर्ने। त्यसपछि छालाको रोग निको पार्ने कामनाको साथमा कण्डारक देवताको ध्यान र पूजा गर्ने। पूजा सकेपछि कपुर र घिउ हालेर तितेपाती र जडीबुटी बाल्ने र धुवाले घरको वातावरणलाई कीटाणुमुक्त बनाउँछ अथवा तितेपाती जस्ता चिजहरू कोइलामा राखेर घरको चारैतिरहरू त्यसले घुमाउने, जसले घरमा भएका सारा कीटाणुहरू नाश गर्ने गर्दछ। र त्यसपछि अगुल्टो अनि राँकोलाई बाल्ने अथवा दियालो बाल्ने अथवा कुरिलो, डाँठ, सराले दियोलाई 5 देखि 7 वटा मुठा बनाएर आगो बाल्ने, जसले राँका अथवा अगुल्टो बनिन्छ। अनि त्यसलाई आफ्नै घरको आँगनबाट चारै दिशातिरहरू अथवा घरको अगाडि लगेर चारै दिशातिर फाल्ने। घरको मुख्य मानिसले बलिरहेको त्यो अगुल्टो हातमा लिएर घरको चारै दिशा अथवा पूर्व, पश्चिम, उत्तर, दक्षिणतर्फ फ्याँक्ने र प्रचलन भनाइ अनुसार अगुल्टो फाल्दा ठुलो स्वरले कराउँदै विविध प्रकारका कुराहरू पनि भन्ने गर्दछौँ अथवा हामीले सुन्ने पनि गर्दछौँ। अथवा लुतो लैजा, दाँत लैजा, उपिया जा, रुपियाँ आइजा, अनिकाल जा, सकाल आइजा भनेर विविध प्रकारका कुराहरू पनि हामीले ओल्लो गाउँले पल्लो गाउँलाई, पल्लो गाउँले ओल्लो गाउँलाई पनि हामीले भन्ने विविध प्रकारका कुराहरू पनि विशेष गरेर रहेका छन्। र अब त्यो गरिसकेपछि, त्यो भनिसकेपछि नाङ्लो ठटाउने अथवा ढोकालाई थुन्ने, आफ्नो मूलद्वारलाई थुन्ने र अगुल्टो फाल्ने बित्तिकै घरका अन्य सदस्यले घरभित्र नाङ्लो ठड्याउने, शङ्ख फुक्ने र थाल अथवा घन्टी बजाउने गर्दछन्। यो आवाजले घरभित्र लुकेर बसेका, भगाउन खोजिएका रोग व्याध र नकारात्मक ऊर्जा बाहिर निस्कन्छन् भन्ने विश्वास गरिएको छ। त्यसैले अगुल्टो फालेर घरभित्र छिरेपछि केही बेरका लागि घरको मूल ढोका बन्द गरिन्छ, ताकि बाहिर धपाएका रोगहरू पुनः भित्र पस्न नसकुन् भनेर यो प्रकारले यी कुराहरू विशेष गरेर गरिसकेपछि हातपाउहरू धोएर पवित्र गरेर आफ्नो घरको ढोकालाई अथवा मूलद्वारलाई खोलेर आफ्नो भित्री रूपमा बाल्ने देवी देवताहरूको स्थानहरूमा दियो कलशहरूको पूर्ण रूपमा पूजा गर्नुपर्दछ। यस्तो विधिहरूले जसले कण्डारक पूजा, जसलाई लुतो फाल्ने यही विधि अनुसारले जसरी जसले घरमा गर्दछ भने चर्म सम्बन्धी, छालाहरूसँग सम्बन्धित कुनै पनि रोग व्याधहरू कहिल्यै पनि रहँदैनन्, घरमा अकाल कहिल्यै पनि मृत्यु हुँदैन र घरमा कहिल्यै पनि दोष कहिल्यै पनि रहँदैन। त्यसै कारणले गर्दा यो विधि अनुसार तपाईँले कण्डारक अनि लुतो फाल्ने यो विधि विशेष गरेर गर्नुभयो भने सुख, समृद्धि, सह अनि यही रातमा तपाईँले रातिको समयमा विशेष गरेर तिउरीहरूले हाम्रो हातमा विभिन्न प्रकारका कलात्मक आकृतिहरू विशेष गरेर बनाउने कुराहरू पनि विशेष गरेर रहने गर्दछ, जसलाई हामीले मेहन्दी लगाउने पनि भन्ने गर्दछौँ। र अहिले यो जुन बदलिँदो परिस्थिति अनुसार विशेष गरेर तपाईँले अब विभिन्न प्रकारका मेहन्दीहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। तर भने यसको हिसाबले भन्ने हो भने तिउरीलाई विशेष गरेर बनाएर विशेष गरेर लगाउनाले विशेष गरेर हाम्रा शरीरहरूसँग सम्बन्धित भएका सारा रोग व्याधहरू सदैव हट्ने गर्दछन् र प्रकृतिप्रतिको एउटा प्रेम सदैव वनस्पतिहरूप्रतिको एउटा प्रेम हामीमाथि सदैव बढेर जाने कुराहरू विशेष गरेर भन्ने कुराहरू अवगत गराउँदै बिदा हुन्छु। राधे राधे।